Thank you भन।
Welcome.
DXN जिमिन चक्लेट है यो चाहिँ साथीहरू, खुब खाइयो मलेसिया आउँदा। के खानु आएको यहाँनिर? कति खाने? र बिराम भएर ल्याएको, अब आइसक्रिम मागेर रोएर। हजुर सक्यो, लु खाइदेऊ न त, खाऊ लु। ए, उठ्यो गर, बेबीलाई सबै फोहोर भयो है। छोराछोरीको चकचक यहाँ। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते सेवा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल। अनि आजको न्यू भ्लगमा म अन्जना उपस्थित भइसकेको छु आजको न्यू डेली भ्लग लिएर। अनि हजुर सन्चै हुनुहुन्छ भन्ने आशाका साथ म पनि एकदमै सन्चै छु। आजको दिनको सुरुवात पनि भइसक्यो साथीहरू, हेर्नुहोस् रातभरि पानी पर्यो, अघि बिहानसम्म पनि परिरहेको थियो 6 बजेसम्म। 1 घन्टा भयो पानी रोकिएको। हाम्रोतिर मौसम यस्तो छ गाइस, घाम चाहिँ झुल्किसकेको छ, माथि आइसकेको छ, तर भने यता यता चाहिँ धुम्मिरहेछ, किनभने रातभरि पानी परेको। अनि म चाहिँ उठेर एकछिन ड्याडीहरूलाई चाहिँ कुखुरा बनाउनु सघाएर अनि अहिले म के गर्दैछु, खानाहरूको व्यवस्था गर्दैछु। खानाहरूको व्यवस्था गर्दै गर्दा मैले यहाँ दाल बसाएको छु, पानी बसालेको छु, अनि आज चाहिँ तरकारी यो हुन्छ। तपाईँहरूलाई कुखुराको खुट्टा मनपर्छ कि पर्दैन हौ? दामी पकाउनु जान्यो भने दामी हुन्छ। अनि त्यसको लागि चाहिँ म के गर्दैछु, यो संसारमा सबैभन्दा ठुल्ठुलो प्रजातिको लसुन चाहिँ मेरो घरमा फलेको छ कि साथीहरू, त्यही भएर म चाहिँ यसलाई केलाउन लागिरहेको छु ल। गाइस बिहानदेखिको म एकैचोटि भिडियो बनाउँदैछु। खाना पकाएर खाएर अब चाहिँ जान लागिरहेको सायाङलाई हस्पिटल लानको लागि। घाँटी दुख्यो भने रुक्कोरी गर्छ अनि उसलाई चाहिँ लान लागिरहेको हस्पिटल। हस्पिटल जानु भनेपछि फेरि हुरुक्कै अघि रेडी भइसक्यो। मास्क लाउनु पनि पो मान्छ त। यता हेर्नुहोस् त सायाङ कस्तो देख्यो। कहाँ जाने अरे सायाङ? हँ? किन हस्पिटल? हस्पिटल किन जाने?
त्यो एकछिन
जान लागेको हस्पिटल। हस्पिटल। ए, मोबाइल अर्को ल्याउनु? के गर्नु? भोलितिर ल। आजको मौसम यस्तो चिसो छ, 10 बजिसक्यो, तैपनि घाम लागेको छैन धनकुटामा। हामी पुग्न लाग्यौँ धनकुटा जिल्ला हस्पिटल। आइया भएको छ होइन त? हो। अच्छा, ल हस्पिटल यहीँ रोक्नु हौ, यहीँ हस्पिटल आइपुग्यौँ। हाम्रो त यहाँ पालो 119 छ कि 16 हुँदैछ। छोरो चाहिँ म दिन्छु म दिन्छु भनेको भनेछ। किन आएको तिमी हस्पिटल छ र? के आइया भएको छ? हँ? भन्ने त नि कहाँ आइया भएको छ तिमीलाई? हँ?
पर्स रहेछ।
हाम्रो चाहिँ भन्नु बित्तिकै लाइन पनि आइहाल्यो। सायाङ कुर्दैछ। डाक्टरलाई नमस्ते भन्नुपर्छ है ल। डाक्टर औषधि दिनुहोस् भन्नुपर्छ ल। एकछिन न, त्यहाँ एकजना दादा निस्किनुहुन्छ नि, अनि जानु।
यता समाउने।
ल हिँड, कता जाने बाटो? बाबालाई समात्नु न, लड्नुहुन्छ।
लडिन्छ, यता समाउनु, यता समाउनु न।
अब दबाई लिन उता जानुपर्छ यहाँ।
मसँगै हिँड्ने नि, यहाँ समाएर लड्छ यहाँ।
आफै हिँड्छु भन्छ।
पानी चाहिँ पानी त्यति हाल्नु ल।
9 बजीदेखि थाल्दा त निकै छिटो हुँदो रहेछ त पालो पनि।
ए, फास्ट भइहाल्छ नि। अस्ति त अनि 9:30 भनेर 10 बजेबाट।
अहिले त 9 बजी ठ्याक्कै हाजिर होइन त? ल ल आउँछु। एकछिन एकछिन एकछिन। हजुर यता आऊ। ऊ त्यहाँ अब त्यहाँ डक्टरले लेखिदिनुहुन्छ।
ऊ त्यहाँ कार्ड ल्याउनुपर्छ क्या, बिमा कार्ड। बिमा कार्ड लिएर मात्रै अनि फेरि औषधि लिनु जानुपर्छ। ऊ त्यहाँ लाइन बसेर कति नम्बर छ हेरौँ त, 38 रहेछ। नम्बर कति छ साया?
यसरी भन्ने छोरा न, म सिकाउँछु यसरी भन्ने।
टोकन पनि समातेर आफै दिने अरे।
यसरी हौ यहाँ।
भित्र डक्टरलाई पनि चेक गराइसक्यौँ। अनि यहाँनिर अब औषधिको लागि चाहिँ लिनलाई यहाँनिर फेरि बिल तिर्नुपर्छ। त्यो बिल काटेर अनि फेरि जानुपर्छ क्या। अनि त्यहाँ गइसकेपछि चाहिँ बल्ल त्यो बिमा हुनेले चाहिँ छाप लगाएर अनि बल्ल औषधि पनि निःशुल्क पाउनेछ भने यहाँ लिन पाइन्छ, पाइँदैन भने बाहिर किनेर अनि युज गर्नुपर्ने हुन्छ। त्यही भएर हामी यहाँ पर्खिरहेको छौँ। चकचकेको चकचक यता हाम्रो पालो आएकै छैन साथीहरू। 38 छ अनि यहाँ चाहिँ 35 36। अब दुईजना पछाडि सयाहाङको पालो। सिगान पनि देखियो। छ्या, म चाहिँ उठ्न सकिनँ कि छोरो बोकेर, अनि बाबा छोरालाई पठाएको छु। फेरि काउन्टरमा उसैले दिनु पर्यो अरे त्यो टोकन नम्बरहरू पनि। हामीले चाहिँ अब औषधि पाउनेतिर जाँदैछौँ। यहाँ पनि लाइन बस्नुपर्छ कि औषधि लिनको लागि छाप चाहिन्छ क्या यहाँ चाहिँ। अनि छाप लिनलाई अघि त्यहाँ लाइन बसेको अनि लिएर पनि आइसक्यौँ हामी। खोकी कति लाग्यो हौ सायाङलाई? के भन्नुभएको अनि? औषधि लिएर पनि सायाङले अघि खाइसक्नुभयो है नि? अलि कसलाई पर्खेको? क्लोईलाई हो? हो? ए बहिनीहरू पनि आइपुगेछ नि त। अनि बहिनी चेक गर्नुभएको छ भित्र डक्टरलाई, अनि पर्खिँदैछौँ हामी चाहिँ। बाबा माथि जानुभयो। फेरि बहिनीसँग भेट भयो कि यहाँनिर। आमामा बिरामी मान्छे रे यस्तो। ए बिस्तारै। आमामामा ले ले
ए मलाई त मान्दैन।
जान।
हात पक्रिने दुईजनाले।
त्यो छि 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 छि, त्यो खेलाउनु हुँदैन,
हात पक्रो दादाको।
हात समात न हो।
ल यता हेर्नु, अब यसो गर। बेबी पनि बोकिदिनु ल।
मातिहाल्यो नि।
भएन फेरि।
दादा जसो गर त्यसै गर्ने अरे।
अब गालामा माया गरिदिनु त दादा बहिनीको।
माया गर त,
गालामा माया गरिदिनु त।
छिटो न माया गर्नु न। मान्छे देखेपछि फर्किहाल्छ।
राम्रो बहिनी रहेछ हौ। बहिनी होइन भाइ हो।
भाइ हो।
भाइ चाहिँ बहिनी, भाइ चाहिँ बहिनी जस्तै, यता बहिनी चाहिँ भाइ जस्तो देखिन्छ।
भाइ बोक्छु ल, म भाइ बोक्छु ल। नो अरे म भाइ बोक्छु ल। नबोक्नु किन? हिँड हिँड, बिस्तारै है बिस्तारै। दाजुभाइ जस्तो देखिरहेछ। लडिन्छ है लडिन्छ। पर्ख ल ल, किन यत्रो कराएको? छोराछोरीको चकचक यहाँ। लडिन्छ है लडिन्छ है लडिन्छ है लडिन्छ है लडिन्छ है लडिन्छ है। त्यो लडिहाल्यो अनि। छि उठी गर बेबीलाई सबै फोहोर भयो है, फोहोर भयो है बेबीलाई। छि छि, फेरि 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 भयो, जानु हुँदैन है बाहिर, यहीँ बस्ने है। नगर न बहिनीलाई, छोडिदेऊ छोडिदेऊ, नो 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 नगर। ल झऱ्यो है, टिप टिप। लु सक्यो है हाम्रो काम, डाक्टरलाई भेट्ने। लु जाउँ है।
गुड भएर अब यसरी जेन्टलमेन भएर हिँड्ने, जेन्टलमेन भएर हिँड्ने, गुड भएर।
यहाँ फोको उठेर आएको कि अनि फेरि डाक्टरले यहाँ सुई लगाएर फेरि यत्रो फोको यतो पो उठाइदियो।
यता फोका भयो। ल त्यो नसा फुल्लेको होला।
लु
कहाँ गर्नु भएर चेक?
हजुर
यहाँ यता जानु नि त, यो त नसाहरूकै जस्तो छ नि, हड्डीकै होला यो त।
कहाँ
कता जानु भन्नुभयो?
होइन, यहाँ पनि आएको, फेरि यता पनि सबैतिर गरेको। कति रहेछ, 5-7 ठाउँ गर्नु पर्दो रहेछ।
ए हो नि, हो नि, धेरै ठाउँ छ नि, गाह्रो छ बुवा।
हड्डीको
के भएर त्यत्रो फोका निस्केछ नि?
डक्टरलाई सोध्छु है।
ल हिँड, जाउँ जाउँ जाउँ, let's go. खोकी ठिक भयो? के भन्यो? खानु हुँदैन, खोकी लागेको छ भन। आऊ भन न, लु समातेर ल्याऊ। लु आऊ न त जाउँ। लु हिँड न त नि, लु हिँड, बिस्तारै लडिन्छ, बिस्तारै बिस्तारै बिस्तारै। सानो बेबी त रुको छैन। यता यता मामु यता जानुभयो, मामु उता जानुभयो। लु हिँड, लु हिँड हिँड, लु हिँड। अब डक्टरले सुई बोकेर आउनुभयो है डक्टर। सुई हानिदिनु पर्ने दुईजनालाई। हो त्यहीँ बस है। न सुई हानिदिन्छ, भित्र जानु हुँदैन, सुई हानिदिन्छ, जानु हुँदैन। टेर्स ए खोइ thank you भनेको मामुलाई। ए ला झऱ्यो है। अँ ल लु फालिदेऊ, होस् छोडिदेऊ त्यो। आइसक्रिम मागेर खोकी लागेर जचाउन आएको, अब आइसक्रिम खान्छ हौ। मिठो छ? खोइ चाखौँ। छिटो खोकी चट्टै निको पार्नु ल, यो औषधि फालिदिउँ अब। र छिटो छिटो खाऊ है, अहिले पक्लिन्छ। छिटो छिटो खानु, उक्लोले खाइसक्नु लाग्यो। आछु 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 आछु। बहिनीलाई पनि देऊ। आफै पुस्ने, आफै पुसी गर, यसरी पुछ। हो लु भयो, यो मामुलाई देऊ। गुड। बहिनीको पुसी दिँदैछ यहाँ, पुछ भन। लु खाऊ आइसक्रिम छिटो। खाऊ खाऊ भन न। तिमीले खाइसक्यौ त नि। अलिकति दादालाई चाख्नु देऊ देऊ। हो गुड। फेरि देऊ दादालाई अलिकति अलिकति। हेर त, लु भयो भयो। Thank you भन बहिनीलाई। खोइ न मुखमा फोरै पर्छ। ल यताबाट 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 जाउँ।
त्यति जोगाउनु पनि गाह्रो हुन्छ बरु यतैबाट।
छोराछोरीको चकचक त जहाँ गए पनि अडिँदैन त। किन सायहाङ यहाँ हेर्नु न खेलेको कस्तो मजाले। जानु हुँदैन बाहिर। खेल्नुहोस् खेल्नुहोस्।
त्यसरी होइन नि, यसरी भुम गर न। के खानु आएको यहाँनिर? के खाने हो आज?
मोमो भन्नु न।
छिटो।
होस्, त्यसो जाऊँ, मोमो नखाने रहेछ लु जाऊँ।
के खानु आएको? सायाहाङ के खाने?
मोमो खाने भन्नु।
कति खाने? कतिवटा? कतिवटा खाने? निन्द्राले फुल भइसक्यो।
खाइहेर्नु त।
हामी चाहिँ यहाँ बल्ल हस्पिटलको काम सकेर आएर भोक पनि लाग्यो, अनि हामी खान लागिरहेको खाना खाजा।
नखोजी खाने है।
बिस्तारै खानुहोस् है, तातो होला है।
यो खै त
म चाहिँ चाउमिन खान्छु, छोराछोरीहरू चाहिँ मोमो।
यो पनि माफी।
गाइस, म चाहिँ अहिले छोराछोरीलाई उता रन्जुलाई चाहिँ उता घरतिर पठाएर म चाहिँ यहाँनिर एउटा चिज किन्छु भनेको थिएँ। चिज भन्दा पनि खानेकुरा बच्चाहरूको लागि सुजीको पास्ता किन्छु भनेको थिएँ, बिर्सेछु अघि यता आएर पनि। अनि फेरि म चाहिँ लिन जाँदैछु। यहाँ मैले चिनेको दाइ पनि देखेँ। दाइ सन्चै हुन्छ? नमस्ते। सेवा एक्लै बहिनीहरूसँग आएको थिएँ कि, अनि बहिनीलाई उता पठाएर यहाँ सामान लिन आएको।
हटिया लागेको रहेछ।
हटिया त होइन, यहाँ हस्पिटल आएको कि। अनि शिशिर दाइसँग एकछिन गफ पनि गरेँ।
कसो बिरामी?
अनि यहाँ रिचमन्डमा आएको छु, यहाँ मात्रै पाउँछ क्या, अरूतिर चाहिँ मैले देखेको छुइनँ त्यो, त्यही भएर म यहाँ आएको। तर यो स्टोरमा चाहिँ पास्ताहरू सबै आइटमको सकिएको रहेछ। अनि म चाहिँ त्यतिकै फर्किएँ। गाइस, म चाहिँ हस्पिटल गएर नानीलाई लिएर पनि घर आइसकेँ। आएर पनि फ्रेस भइसकेँ। अनि फ्रेस भइसकेर पनि मैले चाहिँ यहाँ फापरको रोटी बनाउन लागिरहेको छु। यहाँनिर कराही र यो ताई के भन्छ मैले बसाइसकेको छु। रोटी पनि लगाइसकेको छु ब्याटल बनाएर। अनि मेरो घरमा चाहिँ आउँदै हुनुहुन्छ एकजना पाहुना, सो उहाँको लागि मैले चाहिँ त्यो रोटी बनाउँदैछु, किनभने अघि नै हामीले त मोमो खाएर आइसकेको, चाउमिन खाएर आइसकेको। सो मेरो छोरा चाहिँ सुति पनि रहेछ। अनि चाहिँ अब मेरो घरमा को आउनुहुन्छ देख्न सक्नुहुन्छ यो भिडियोमा। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। बिच बिचमा भन्दैछु कि मैले बिहान उठ्दाखेरि पानी परेको, अहिले त यस्तो घाम लागिरहेछ नि गाइस, हेर्नु त यस्तो घाम लागिरहेछ। को आउनुभयो मेरो घरमा?
ओहो, नमस्ते,
नमस्ते, गुड मर्निङ डिएक्सन।
गुड मर्निङ डिएक्सन।
यो हरियो मकै
यो ऊ के अरे गुलियो। पहिला एउटा हिन्दीमा आउँथ्यो नि, मुह मिठा करो भन्छ नि, मुह मिठा करो, मुह मिठा करो,
मिठा गरिहाल्नु त।
मुह मिठा करो।
ल धन्यवाद बाजे, welcome to my home.
ल है, very good, thank you so much.
कस्तो लाग्यो बाजे धनकुटा?
नातिनीहरूसँग चाहिँ भेट हुँदो रहेछ त नि, नाति नातिनीहरूसँग।
हुन्छ नि, नातिहरूसँग चाहिँ गर्नुहुन्न।
इटरी धरान आइपुग्दाखेरि कति 11 कति बजेको थियो क्या, निकै टाइम लाग्दो रहेछ।
ए अनि खाना त त्यसो भए
खाना खाएर हिँडेको नि
हो र?
3, 3:30,
मेरो पाहुना चाहिँ उहाँ हुनुहुन्छ आज साथीहरू। यो मेरो युट्युब च्यानलमा आउनुहुने भयो बाजे आज।
3:30। ए हेलो, गुड मर्निङ डिएक्सन। डिएक्सन चाहिँ सधैँ अब नाति नातिनीहरूलाई डिएक्सन गराउनको लागि आएको हो। अब आजबाट चाहिँ हाम्रो नयाँ मार्केटिङ प्लान सुरु हुन्छ डिएक्सनको।
त्यहाँभित्र पनि केही होला नि त।
यहाँ त छ, यहाँ त छ, यहाँ त छ।
त्यही त। ल बाजे, चिसो कफी खाऊँ कि तातो कफी खाऊँ त? तातो पानीमा, तातो पानीमा।
कफी छैन नि मसँग छ।
यसको माध्यमबाट चाहिँ हामी भेट भएको हो कि साथीहरू।
नातिनी बाजेहरू,
अनि हाम्रो सर यहाँ पत्थरीदेखि आज आइपुग्नु भएको छ।
हेलो, hi, good morning डिएक्सन। लो हामी चाहिँ यो होइन नि भक्तपुर कहाँ पथरी बास बसेको चाहिँ पथरी होइन, भक्तपुरबाट मेरो चाहिँ नाति नातिनालाई भेट्न आएको डिएक्सन सिस्टमको नाति नातिना है फेरि।
ए भक्तपुरदेखि।
डिएक्सन, गुड मर्निङ डिएक्सन।
उमेरमा फेरि मभन्दा कान्छो हो नि गाइस।
ओ गाइस, भ्याकेन्सी खुल्ला छ फेरि, फर्म भरिहाल्यो।
त्यहाँ हेर्नु है हेर्नु,
अनि यो चाहिँ डिएक्सन वर्ल्ड वाइड कम्पनी, यसको चाहिँ हामी आज तितो कफी खाँदैछौँ हो।
भरे छलफल गर्छौँ।
त्यसपछि हामी चाहिँ आज डिएक्सनको एकदमै पहिलाको हाम्रो मार्केटिङ फेरि सुरु हुन्छ अब।
अनि यो सुरु नभएको हो त, यो अन्त्य भएको छ, यो अन्त्य भएको छ।
अलिकति कम्ती भयो, अब बेसी हुन्छ। ल चेस।
ल बाजे चेस।
ल चेस। पहिलाको याद आयो ल, आज चाहिँ ठ्याक्कै पहिलाको याद आयो।
धन्यवाद, ल्याइदिनु होला। कस्तो भयो हाम्रो नास्ता? मैले चाहिँ यहाँ फापरको रोटी बाजेलाई।
फापरको रोटी र अचार।
हेल्दी। तपाईँ खानुहोस्।
फापरको रोटी र अचार।
खाजा खाएर एकछिन गफ गरेर सायाङको बाबा पनि जानुभयो पसलतिर। अनि ड्याडी आज हुनुहुन्न नि त, त्यही भएर सायाङको बाबा चाहिँ पसलतिर जानुभयो। अनि म चाहिँ अब बाजेसँग गफ गर्दै एकछिन खानापिनाहरूको व्यवस्था गर्नु पऱ्यो। छोरो पनि सुतिरहेछ। लाइन भर्खर आउँदैछ हाम्रोतिर, लाइन आउँदै जाँदै आउँदै जाँदै गर्दैछ। अनि बाजे यता फोनमा कुरा गर्दै हुनुहुन्छ। म अब बनाउँछु निगुरोको तरकारी। हामी चाहिँ अहिले एकछिन गोलघरतिर आएको छौँ कि साथीहरू। यहाँदेखि चाहिँ त्यहाँ धनकुटा बजार देखिँदैछ है। धनकुटा बजार कस्तो राम्रो भ्यू देखिएको है बाजे।
हो।
मन पर्यो तपाईँलाई हाम्रो ठाउँ?
धनकुटा बजार होइन त्यो? कस्तो राम्रो छ।
Thank you भन।
Welcome.
पिरो पिरो हुन्छ है यो त।
खाइदिनुहोस्।
देखाउनु त त्यसको खोल बाजे। डिएक्सन जिमिन चक्लेट है यो चाहिँ साथीहरू। खुब खाइयो मलेसिया आउँदा।
अहिले फेरि खाइँदैछ।
फेरि खाने सुरु गर्दैछु।
खाइँदैछ।
खाइँदैछ।
Happy good morning DXN.
अनि यो डिएक्सनमा चाहिँ कस्तो हुन्छ भने जतिखेर पनि happy good morning DXN, good morning DXN हुन्छ क्या। किनभने डिएक्सन चाहिँ संसारभरि नै त्यो सिस्टम चाहिँ छ नि त। अनि त्यो सिस्टम हुँदाखेरि अब यतिखेर कुनै देशमा रात परिरहेको हुन्छ, कुनै देशमा उज्यालो भइरहेको हुन्छ। सो सबैतिर भएको कारण चाहिँ जतिखेर पनि हामी भेट हुँदा चाहिँ ह्याप्पी गुड मर्निङ डिएक्सन भन्ने गर्छौँ। अनि हामी आज सिस्टमको नाताले चाहिँ बाजे नातिनी हो, त्यही भएर आज हामी चाहिँ मेरो घरमा आउनु भएको छ बाजे। सो उहाँलाई चाहिँ welcome गर्दै आजलाई चाहिँ मेरो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनुहोस्, यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानु होला भन्दै यतिन्जेल हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। Bye bye, see you next vlog.